जाँदै हामी कृपाकोबाट।
लगाइरहेको छौँ। हाम्रो ममता दिदीको भ्लगमा सबैले माया साथ सपोर्ट गरेर हल्का फलोवर्स बढाइदिनु होला। यो कृपा दिदीको घर मात्र नभएर अरू अन्य नयाँ कन्टेन्ट पनि बनाउन कोसिस।
आज चाहिँ फेरि हामी यो चटपटेको भिडियो चाहिँ कन्टिन्यू गर्न आएको। अनि हिजो चाहिँ अनि दिउँसो खाजा अर्को भएर चाहिँ हामीले त्यो चटपटे चाहिँ बनाउन स्किप गरेको थियौँ। अनि अब अहिले चाहिँ फेरि चटपटे बनाउने छौँ। अनि हाम्रो भिडियो चाहिँ एन्डसम्म हेरिदिनु होला अनि हामीलाई चाहिँ सपोर्ट पनि गरिदिनु होला है। अनि हाम्रो एकाउन्ट चाहिँ अनि
यो विश्व सुन्दरी, विश्व सुन्दरी। म चाहिँ भर्खरै सुतेर उठेको, यिनीहरू चाहिँ चटपटे बनाउँदै रहेछन्। अनि अब कस्तो हुन्छ अहिले एकछिनमा।
यो चाहिँ मैले पहिलोचोटि बनाउन लागेको, अनि यो चाहिँ भएन। अनि त्यो
यो टप पनि नयाँ
होइन त्यो यति यति फुड कलरले त हुन्न हुन्न। ग्रेभी बनाउनुको लागि पिठो र फुड कलर एड गरेर हालिसकेँ, तर हल्का कलर चाहिँ ठिक छ, ठिक छ। एकछिनमा हामी मजाले यसलाई हल्का बाक्लो हुने गरी पकाउनेछौँ। ल बन्द गर। यो चटपटीको लागि चाहिँ हामीले यति आलु युज गरिरहेछौँ। अनि आलु चाहिँ थोरै छ, अनि हामी मान्छे पनि तिनजना मात्रै हो, हामीलाई धेरै चाहिँदैन, त्यसैले यति तिनवटा आलुले मात्रै हामी काम। हाई गाइस, अनि मैले चाहिँ टिकटकमा अनि आफूले गीतहरू गाएर अनि त्यसपछि पोस्ट गरेको छु। अनि मेरो दिदीको भ्लग हेर्ने सबैजनाले अनि मेरो टिकटक एकाउन्टमा गएर अनि त्यसपछि मेरो भिडियोजहरू लाइक कमेन्ट गरेर मिक्स गर्न जाँदैछौँ। मिक्स गर्न चाहिँ अनि हामीले चाहिँ यो अलिकति काटेर राखेको प्याज
ल बन्द गर,
अनि यो काटेर राखेको चाहिँ यो काँक्रापछि चाहिँ हामी यसमा दालमोट अनि यो भुजा चाउचाउहरू सबै एड गर्नेछौँ। हामीलाई चाहिँ त्यस्तो पर्फेक्ट चटपटे बनाउन त आउँदैन, तर त्यही पनि हामीले ट्राई गरिरहेछौँ।
बन्द गरौँ,
यो चाउचाउ, यो चाहिँ करेन्ट चाउचाउ है, हामीले वाइवाई चाउचाउ। हामी तिनजना मात्रै छौँ, त्यही भएर भुजा चाहिँ हामी अलिक कम मात्रै युज गर्छौँ, भुजा चाहिँ हामी धेरै हाल्दैनौँ। तिनजनालाई हामीलाई धेरै धेरै भइहाल्छ। यो करेन्टको कुरकुरे चाहिँ अनि यसमा धेरै छ, अनि यसमा चटपटेमा चाहिँ धेरै होला भनेर मैले चाहिँ यो चाउचाउको प्याकेटमा हालेर यसमा हाल्दैछु। अनि हामी चाहिँ थोरै बिरे पनि कालो नुन र यो यसमा सेतो नुन पनि छ, नर्मल नुन त्यो पनि हाल्यौँ हामी। टिमुरको छोप पनि छ, टिमुरको छोप पनि हामीले मिक्स गऱ्यौँ है यसमा। अनि यो स्पेसली यो चटपटे मसला चाहिँ अस्ति नै मेरो लोइस छोरी आउँदाखेरि उसले चटपटे बनाउनुको बेलामा लिएर आएको थियो। त्यसपछि हामी यसलाई मिक्स गर्नेछौँ।
बन्द गरौँ,
हाम्रो यो ग्रेभी बनाएर राखेको चाहिँ त्यो अझै पनि
मसँग चाहिँ ग्लोभ्स भएन।
एड गरौँ। हल्का तातै थियो तर त्यस्तो धेरै तातो पनि थिएन।
ठिकै बनाइस्, ठिकै चाहिन्छ, धेरै भयो नि।
मेरो चम्चा
ल हाम्रो चटपटे चाहिँ रेडी भइसक्यो।
चटपटे
हामी चाहिँ खान लागेको छौँ, चाख्नु।
गजब भयो।